के भन्छ अरे, त्यो पाकेको भात हुर्केको साली साँच्यो भने डाँडा काट्छ भन्छ त्यस्तै।
अभी मजा आएगा ना भिडु।
आफू हेरे हेरेको के गर्नु, अघि अबेला भइहाल्छ, यो चाहिँ अबेला हुन्छ।
चिसो खाँदै।
नमस्कार हजुर, म चाहिँ खडेन्द्र राई है।
म चाहिँ एकछिनमा अगाएकै थिएँ, म चाहिँ एकछिनमा अगाएकै थिएँ। अहिलेसम्म त्यो जङ्गल छ हेर, फात रुख झर्ने अहिले कति बेला यो मौसम विचार गर्दा रुखको पात ओइलाउँछ, झर्छ, हाँगा भाँच्ने बेला भएको छ। गोड्याङ के झर्छ र, केही झऱ्यो नि। अरू को छ र त्यहाँ? बाँदर छैन, अरू केही गएको छैन। म मरेपछि पनि सकिने गफ छ। त्यस्तो गफ सकिने खालको मान्छे हो नि त म त भाइ। सबैभन्दा नि हाँस्य सबैभन्दा राम्रो कुरा त।
बात तो सही है।
राम्रो। केही पनि आफन्त मान्छेसँग बोलेको छैन हामी, अरूसँग बोलेको छ त हामी। छ, छै, छ, छै।
सर सुनकोशी। आम्मामा, खुट्टै मरिसक्यो भनेको हिउँले खाएको जस्तै खान्छ रहेछ। ल त गाइस। ल त है गाइसहरू, हामी चाहिँ खोलातिर, कोसीतिर, सुनकोसीतिर लाग्दिएको ल। सो यो बाटो चाहिँ भएर जानुपर्ने हुन्छ, यस्तो अप्ठ्यारो बाटो छ ल। सही हो, सही हो। ल है त, बाटो चाहिँ यस्तो अप्ठ्यारो छ है। आम्बो, हामी आएको बाटो चाहिँ यो यहाँबाट आएको। ल त सुनकोसीतिर छौँ है हामी चाहिँ टक्क पारामा। ओइ मामा र बहिनी चाहिँ पर पुगिसक्यो। ओहै।
You can climb here.
यसरी लडियो होइन गाइस। That. That. झन्डै लड्यो नि त हौ, आम्मामा। धुलै धुलो भएछ।
You can write.
ए, मामाले लेखिदिनुहुन्छ गर्लफ्रेन्डको नाम, आफ्नो गर्लफ्रेन्डको नाम।
Mistake.
I want to write stylist. Yes.
So much clever. You are so much clever.
ल है त, ल है त गाइस।
Why? यत्रो माया चाहिँ हुनुपर्छ।
अनिसा, अनिसा बुनु, देखो इधर। आपका लापरवाही के नतीजा।
मैले आदित्यलाई यहाँ ल्याएको नि।
यहाँसम्म आउनुभएको तपाईँहरू?
तर त्यतिखेर धमिलो थियो।
अगाडितिर जानु पऱ्यो म चाहिँ। ए, कत्रो ठुलो छ है यो त। आम्बो। ल त गाइस, यस्तो चिसो हुन्छ कि यो कोसीको पानी चाहिँ फ्रिजमा राखेको जत्तिकै हुन्छ क्या यो सिजनमा चाहिँ, जाडोको सिजनमा। गर्मीको बेलामा चाहिँ स्विमिङ गर्नलाई ओभर मजा आउँछ है गाइस। कतिजनाले गर्नुभएको छ। ल, हाम्रो अङ्कल चाहिँ फेरि पर पुगिसक्नुभयो कोसीको बिचतिर। यो चाहिँ छारी हो, यहाँ चाहिँ माछा मार्ने ठाउँ। आच्छु, डेन्जर चिसो, चिसो, ओभरै चिसो भयो नि त हौ। म चाहिँ, मेरो चाहिँ ट्र्याक भिडियो है हान्दैछु। च्यु, लास्टै चिसो छ है अङ्कल। है, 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 सर सुनकोशी। आम्मामा, खुट्टै मरिसक्यो भनेको हिउँले खाएको जस्तै खान्छ रहेछ। हे।
ल त गाइस, ओइ होइ छु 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 छु।
हुन्छ अब माथि
ल हाम्रो चाहिँ यहाँनिर कोसीमा गफ गफ हुँदैछ,
लगेर खानुपर्छ भन्ने कुरा थियो क्या।
चिसो खाँदै।
नमस्कार हजुर, म चाहिँ खडेन्द्र राई है।
रुको जरा, सबर करो।
म चाहिँ एकछिनमा अगाएकै थिइनँ, म चाहिँ एकछिनमा अगाएकै थिइनँ।
यता हाम्रो चाहिँ भल दाई हुनुहुन्छ, एकदम गम्भीरताले बस्नु भएको छ।
म त बसेको यस्तै नि म त
नयाँ पुरानो गफ उहाँले मिलाएर गर्नुहुन्छ।
गफ नयाँ र पुरानो त अब गर्छौँ, कता गर्छ भन्छ थाहा भइहाल्छ नि। कुरा फेरि अब यस्तो खाइने मान्छे
अन्त राकुला पिकनिक खानु झरेको उहाँ खाँदै हुनुहुन्छ।
राकुला होइन पोस्टरमा त्यसले त्यस्तै अघि त्यो बोल्छ क्या, यसले मिस्टेक बोल्छ क्या यसले। अघि नै म भने मिस्टेक होइन, राकुला भन्दा नि पोस्टर हो त, पोस्टरमा राकुला आउँछ नि
मिस्टेक हो त हो, त्यही भएर पुरानो नयाँ कुरा चाहिँ तपाईँले बोल्नुहुन्छ भने त मैले अघि नै होइन।
भन्नु त भनिहाल्नु नि। राकुला पिक्निक भनेर पोस्टरमा ल्याएर पिक्निक खान्छ, अशुभ बोल्छ सिँगीमा। बोल्दा पनि एउटा तपाईँ शुभ शुभ बोल्नु होइन, हुने कुरा बोल्दा राम्रै मलाई लाग्छ क्या।
हाम्रो दाइको त्यो मुख चाहिँ साह्रै चाहिँ लाग्यो होला है, त्यो अर्को बोल्नु नपाएर,
हेर न यहाँ नि हात यस्तो गर्छ काम गरेर हेर भाइ, अहिलेसम्म ती जङ्गल छ हेर, खात औँलासँग छैन होइन गफ।
बात तो सही है।
अर्को बोल्नु नपाएर साह्रै मुख चाहिँ लाग्यो होला होइन।
अर्को म बोल्छु, त्यो म बोल्ने खालको मान्छे त होइन, म सीमित मात्रै बोल्छु भाइ।
ल रमाइलो गफ भइरहेछ।
अनि तपाईँहरूले लिनुभयो, म त
बोल्नु हो नि, लिन्छ अहिले अबेला हुन्छ, लिनु अहिले अबेला हुन्छ, फेरि फर्केर उता आउँदैन, अबेला हुन्छ, लिनु लिइहाल्नु त्यो।
आज यतै बसाइ हुन्छ क्या?
त्यो तपाईँको के भन्छ अरे, त्यो पाकेको भात हुर्केको साली साँच्यो भने डाँडा काट्छ भन्छ, त्यस्तै आएको बेलामा भ्याइहाल्नुपर्छ अनि म ठिक हुन्छ।
दाइको गफ मिठो छ होइन एकदम।
गफ त होइन, तलतिर फ्याँकेर मासु खोज्दा पनि फ्याँक्न जाने खालको चाहिँ बोल्छु म त।
गफ त केही कुरै नभए।
अहिले टर्निङ गरेँ दाइ, त्यो माथि के छ हौ?
त्यो टाउको हुन्छ त्यहाँ, त्यो रुख झर्ने अहिले कति बेला यो मौसम विचार गर्दा रुखको पात ओइलाउँछ, झर्छ, हाँगा भाँच्ने बेला भएको छ, गोड्याङ के झर्छ र, केही झऱ्यो नि। अरू को छ र त्यहाँ, बाँदर छैन, अरू केही गएको छैन, त्यही त नि।
ठिक। त्यो टर्निङ गरेँ अघि तपाईँले टर्निङ गर्नु त्यहाँ गऱ्यो भन्नुभएको थियो नि, सुन्नुभएको थिएँ। ऊ
उता दाइ उता जानुभयो त बाँची गर्नुभयो भन्ने भने क्या आयो त मृग त तँलाई चाहिएको मृग, के मृग हुन्छ,
मृग आयो क्या हो? मासु मिठो हुन्छ होला नि त,
मासु त उल्का नि मार्छ क्या पो उल्का
मासु लिएर हिँडेको कहाँ खानु।
हिँडेको छ आफू हेरे हेरेको के गर्नु, अघि अबेला भइहाल्छ, बिउसै अबेला हुन्छ, हिँड्दैन, सघाएर भेट्ने अनि के गर्नु अब।
गाह्रो छ
अहिले ल्याऊ भन्नु पनि भएन, मासु पनि त
बाघ आयो क्या हो?
हजुर।
बाघ आयो क्या हो?
होइन गफ सक्यो है दाइ?
गफ त आउँदैछ के सकिन्छ म मरेपछि पनि सकिन्छ गफ त। त्यस्तो गफ सकिने खालको मान्छे हो नि त म त भाइ।
गफ सक्यो।
सबैभन्दा हाँसेर बोल्नु ठुलो कुरा, राम्रो कुरा हो क्या।
हो हो,
त्यो बाझ्नु जुझ्नु तेरो चिन्डो करेला दिकुटा फल्या छ यता झारेछ भन्नु नराम्रो कुरा क्या। सबैभन्दा नि हाँसेर बोल्नु सबैभन्दा राम्रो कुरा भयो, राम्रो।
राम्रो हो,
त्यही पनि आफन्त मान्छेसँग बोलेछौँ हामी, अरूसँग बोलेछौँ त हामी छ छैन, के गर्नु भाइ।
हो
आफ्नो चाहिँ अब सबैभन्दा गाडीमा पनि पेट्रोल लगाएर धुवा फ्याँक्छ नि, पेट्रोल धुवा लाउनुपर्छ, मैले फाल्नुपर्छ, त्यो धुवा फ्याँकेर अब काम गर्ने बेला भयो नि त, त्यही भएर चाहिँ धुवा लाग्यो,
कुरा मिठो छ। तपाईँले पेट्रोल लाउनु भएको थियो अघि, अहिले धुवा फ्याल्नुभयो।
धुवा फ्याल्ने अब काम गर्ने बेला हो नि त। जब गाडी पेट्रोल जब त्यो के भन्छ अरे पेट्रोलमा जब गाडीलाई तेल लगाइसकेपछि त्यहाँदेखि गाडी कहाँ जान्छ, लोडमा जान्छ नि त, लोडमा जान्छ नि त। अब लोड गर्ने बेला भयो क्या, त्यही भएर धुवा फ्याल्नु पऱ्यो त। अब लोड गर्दा हिँड्नु पऱ्यो नि, त्यही भएर त्यस्तो क्या भयो।
लोड गर्नुभएको तपाईँले, अब हिँड्ने बेला भयो।
अब लोड अब हिँड्ने बेला भइसक्यो, अब फिक्स टाइम भइसक्यो, भर्खर स्टार्ट मात्रै हुन्छ, हिँड्नु बाँकी नै छ।